आउनुहोस् बालेन शाहको नेपाली अनुवाद सुनौ। तपाईहरू आज भाषण सुन्ने मनमा हुनुहुन्छ, सायद हुनुहुन्न होला। उसो भए म भाषण दिउँ कि नदिउँ? म भाषण गर्ने मान्छे होइन, म काम गर्ने मान्छे हुँ। म बोल्दिनँ, काम गरेर देखाउँछु। मलाई काम गर्ने अवसर दिनुहुन्छ? काठमाडौँवासीले मलाई अवसर दिनुभयो र मैले काम गरेर देखाएँ। अब तपाईँहरू दिनुहुन्छ? 1.5 महिना अगाडि राम जानकी विवाह महोत्सवमा आउँदा एउटा गम्भीर प्रश्न मनमा खड्कियो। विश्वकै सबैभन्दा प्रसिद्ध राम जानकी विवाह यही जनकपुरमा भएको हो, तर आज मधेसी नेपाली सबै डेस्टिनेसन वेडिङका लागि जनकपुर होइन जयनगर जान्छन्, जयपुर जान्छन्। किन? राम जानकीको विवाह जनकपुरमा हुन्छ भने डेस्टिनेसन बोर्डिङका लागि बाली जनकपुर किन जाने? मिथिलाको सुन्दरता, सरसफाई र आकर्षण बढाउन सरकारको नीति कहाँ छ? नियम कहाँ छ? आज यहाँ आएपछि दुईवटा कुरा स्पष्ट देखिए। पहिलो, मधेसमा पहिलो पटक सबै पार्टीका मानिसहरू आएका छन्। यहाँ कुनै एउटै पार्टी मात्र छैन। दोस्रो, एनपिएलको उपाधि जित्दा जनकपुर एक वर्षसम्म खुसी भयो। त्यो खुसी एउटा पार्टीको होइन, पुरै मधेसको थियो। त्यसरी नै सबै नेपाली खुसी हुनुपर्दछ। देशको विकास काठमाडौँमै सीमित हुनु हुँदैन, जनकपुरसम्म फैलनु पर्दछ। मलाई काठमाडौँ र मधेस दुवैतिर एउटै प्रश्न सोधिन्छ, मधेसको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा के हो? म स्पष्ट जवाब दिन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी प्रदेशलाई अझ बलियो बनाउने पक्षमा छ। प्रदेश सरकारको काम एउटा वडामा 50,000 धारा जोड्नु मात्र होइन, 3-4वटा पालिकालाई एक आपसमा जोड्नु हो। आज पनि जनकपुरमा प्रशासकीय अधिकृत फेर्न काठमाडौँ जानुपर्छ, हो कि होइन? जनकपुर प्रदेशको राजधानी होइन र? हो भने काठमाडौँ किन जानु पर्यो? यहीँबाट किन हुन सक्दैन? पहिला प्रदेशलाई बलियो बनाऊ, काठमाडौँ धाउने व्यवस्था बदल्नु पर्दछ। हामी अधिकार माग्न काठमाडौँ जाने होइन, पशुपतिनाथ स्वयम्भूनाथ दर्शन गर्न जाने हो। अधिकार यहीँ पाउनुपर्छ। करिब 4 वर्ष म काठमाडौँको मेयर हुँदा दैनिक माइतीघर मण्डलामा ओखो किसान मिटर ब्याज पीडित धरनामा बस्नुहुन्थ्यो। मेयर भएर पनि म मुख दर्शक बनेर बस्नु पर्यो, किनकि त्यो अधिकार स्थानीय तहसँग थिएन। जब म तपाईँहरू नै सोच्नुहोस्, यदि म मेयर भएर 35वटा पालिकालाई एम्बुलेन्स दिन सक्छु भने सरकारमा गएर के गर्न सकौँला? सबै समाजवादको कुरा गर्छन्, लोकतन्त्रको कुरा गर्छन्। काठमाडौँ महानगरपालिकाले हरेक वर्ष 20,000 विद्यार्थीलाई निशुल्क पढाइरहेको छ। विदेश जान फ्री भिजा, फ्री टिकट होइन, नेपालमै महँगा कलेज र स्कुलमा 20,000 विद्यार्थी बिना ढेवा फ्रीमा पढ्नु पाउनुपर्छ। यो समाजवाद होइन र? काठमाडौँका महँगा अस्पतालमा 10% बेड निशुल्क उपलब्ध छ। हामीले पार्टी, पौवा, पोखरी, फाल्चा निर्माण गरेका छौँ। मिथिला जनकपुरमा पनि मन्दिर, पार्टी, पौवाहरू आज पनि संरक्षणको प्रतीक्षामा छन्, कसैले आएर जोगाइदेला भनेर। अब त्यो काम राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ, तर त्यसका लागि हामीलाई काम गर्न दिनुपर्छ, हामीलाई अवसर दिनुपर्छ। आज म पहिलो पटक फुर्सद पाएर भाषण गर्दैछु। मेयर पदबाट राजीनामा दिए। 4 वर्षसम्म खासै फुर्सद थिएन। नेपालमा वार्षिक 10 लाख पर्यटक आउँछन्, जबकि भारतको अयोध्यामा मात्रै 10 करोड आउने गर्छन्। हाम्रो जानकी माताले मात्रै कम्तीमा 1 करोड पर्यटक भित्र्याउन सक्नुपर्दछ। एउटा मधेसिया केटो प्रधानमन्त्री बन्छ भनेर भावनामा भोट हाल्ने होइन, सही मान्छे ल्याउन, सही सरकार बनाउन घन्टीमा भोट हाल्नुहोस्। जय मधेस, जय मिथिला, जय नेपाल, जय राष्ट्रिय स्वतन्त्र पार्टी।